नमः शिवाय, हर हर महादेव, जय पशुपतिनाथ। आज साउन महिनाको अन्तिम सोमबार, अन्तिम सोमबारमा पशुपतिनाथमा उताको जय बागेश्वरी अनि यताको गैरीघाट, उतातिर गौशाला अनि यता तिलीगङ्गाबाट विभिन्न किसिमले लाइन लगाइएको छ। जुन आज रातभर नै पशुपतिनाथ खुल्ला गरिएको छ। अन्तिम सोमबारमा अरू सोमबारभन्दा एकदमै धेरै ठुलो चहल पहल छ। अहिले रातिको 3 मात्र बजेको छ। म ठ्याक्क 3 बजे पुगेको छु यता। 3 बजेको समयमा एकदमै बाक्लो चहल पहल छ। जुन हिन्दू परम्परा अनुसार हिन्दू महिलाहरूले प्रत्येक सोमबार व्रत लिने साउन महिनाभरि अनि शिव जस्तै आफूले चाहे जस्तै श्रीमानको लागि व्रत बस्ने धार्मिक परम्परा रहेको छ। जुन परम्परा परापूर्वकालदेखि नै चलिआएको छ, त्यो हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गर्न हिन्दू महिला दिदीबहिनीहरूले सदा सदा व्रत बस्ने गर्छन्। त्यस्तै विशेष गरी यो साउनको महिनामा प्रत्येक सोमबार बस्ने गर्नुहुन्छ। त्यसैले सदाका सोमबार जस्तै यो साउन महिनाको आज अन्तिम सोमबार हो। सोमबार देशका विभिन्न मठ मन्दिर पीठहरूमा पूजापाठ गर्ने अनि दर्शन गर्ने तीर्थालु भक्तजनहरूको ठुलो जमर्को छ। त्यही जमर्कोमा आज यो पशुपतिनाथ मन्दिरमा नेपालका चार धाममध्ये अनि विश्वकै सबैभन्दा ठुला धाममा पर्छ पशुपतिनाथ। यो पशुपतिनाथमा स्वदेशी तथा विदेशी तीर्थालु भक्तजनहरूको एकदमै ठुलो घुइँचो छ। जुन उताको जय बागेश्वरी, यता गैरीघाट, यतातिर गौशाला अनि तिलीगङ्गा ठुल्ठुलो लाइनहरू छन् बाहिरतिरसँग। बाहिर जय बागेश्वरीतिर, म चाहिँ जय बागेश्वरीबाट निस्केको। जय बागेश्वरीबाटै एकदमै ठुलो मान्छेको घुइँचो छ वहीँबाटै। अनि यतातिर एक ठाउँबाट आउने, एक ठाउँबाट निस्कने ठुलो व्यवस्थापन गरिएको छ। तैपनि यो व्यवस्थापनलाई नियन्त्रण गर्न सकिएको छैन। जति पनि तीर्थालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको स्वदेशी तथा विदेशी उहाँहरू सम्पूर्णको मनोकाङ्क्षा पुरा होस्, बाबा पशुपतिनाथले पुरा गरून् भन्ने हामी कामना गर्न चाहन्छौँ।